आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कलकत्तामा 5200 करोड़ रूपियाँ लागतको विभिन्न मेट्रो र सड़क परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। भारत सरकारले ल्याएको अनलाइन गेमिङ प्रमोशन तथा रेगुलेशन विधेयक संसदले पारित गरेको छ। राष्ट्रिय राजमार्ग 10 आज मध्याह्न 12 बजेदेखि आज राति 11:55 बजेसम्म बन्द रहेको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठनले चिया श्रमिकहरूको प्रोभिडेन्ट फण्ड सम्बन्धी क्षेत्रीय भविष्य निधि आयुक्त समक्ष ज्ञापन बुझाएको छ अनि डुवर्सको नगरकट्टा खण्डमा पीएफ घोटालाको आरोप उठेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कलकत्तामा 5200 करोड़ रूपियाँ लागतका विभिन्न मेट्रो र सड़क परियोजनाको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूको शुरूआतसँगै महानगरको परिवहन व्यवस्थाले नयाँ गति पाउनेछ र लाखौं यात्रीहरूको सुविधामा पनि उल्लेखनीय वृद्धि हुनेछ। कार्यक्रम अनुसार प्रधानमन्त्री श्री मोदीले भोलि अपराह्न 4:15 जनताका लागि तीनवटा नयाँ मेट्रो सेक्सन समर्पित गर्नुहुनेछ र जेसोर रोडदेखि जयहिन्द विमान बन्दर स्टेशनसम्मको मेट्रो राइडको प्रत्यक्ष अनुभव लिनुहुनेछ। उहाँले 1200 करोड़ रूपियाँ भन्दा अधिक अनुमानित लागतमा 7.2 किलोमिटर लामो कोना एक्सप्रेस वेको पनि शिलान्यास गर्नुहुनेछ। यो एक्सप्रेस वेले हावड़ा र कलकत्ता बीच छोटो र निर्बाध सम्पर्क सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्नेछ। यसबाहेक स्यालदहदेखि एक्सप्लेनेड, निनियापारादेखि जय हिन्द विमानबन्दर र हेमन्त मुखोपाध्यायदेखि बेलेघाटसम्म 13.62 किलोमिटर लम्बाइका यी खण्डहरू समावेश छन्। परियोजनाहरूको उद्घाटनपछि प्रधानमन्त्री श्री मोदीले जेसोर रोड मेट्रो स्टेशनमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। यी नयाँ सेवाहरूको शुरूआतले दैनिक यात्रीहरूलाई मात्र नभई अर्को महिना दुर्गा पूजाको समयमा पण्डालको भ्रमण गर्न आउने लाखौं भक्तजनहरू र पर्यटकहरूलाई पनि राहत प्रदान गर्ने अपेक्षा गरिएको छ। भारत सरकारले ल्याएको अनलाइन गेमिङ प्रमोशन तथा रेगुलेशन विधेयक संसदले पारित गरेको छ। यस विधेयकले अनलाइन वित्तीय गेमिङ अर्थात पैसा लगाएर खेल्ने अनलाइन खेलहरूमाथि निषेध लगाउनेछ। सरकारले एक आँकडा अनुसार देशका लगभग 45 करोड़ मानिसहरू अनलाइन गेमिङमा झण्डै 20,000 करोड़ रूपियाँ गुमाइसकेका छन्। यसले केवल रूपियाँ पैसाकै नोक्सानी गरिरहेको थिए, तर यसले समाजमा पनि नराम्रो प्रभाव पारेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले संसदमा यो विधेयक पेश गर्दै स्पष्ट गरिदिनु भएको थियो कि यस विधेयकको उद्देश्य अनलाइन गेमिङलाई रोक लगाउनु होइन, संस्कृति र शिक्षालाई टेवा दिने ज्ञानवर्धक र समाज हितकारी अनलाइन गेमिङलाई सम्वर्धित गर्नु हो। तर अनलाइन गेमिङको नाममा यसको दुरूपयोग भइरहेको थियो।
विशेष गरी अनलाइन गेमिङको आडमा सट्टाबाजी, मुद्रा शोधन, जुवा, वित्तीय धोखाधडी, कर चोरी तथा आतंकवादलाई वित्त पोषण गर्ने काम भइरहेको थियो। अनलाइन वित्तीय गेमिङले मानिसहरूको पैसा डुबिरहेको थियो। यसले कैयन मानिसहरूले आत्महत्या गर्न थालेका थिए। युवाहरू भ्रमित हुँदै लक्ष्यदेखि भट्किन थालेका थिए। यसैले यस प्रकारको विधेयक देश र समयको खाँचो भएको थियो। कैयन अनलाइन गेमहरूको नियन्त्रण र सञ्चालन विदेशबाट भइरहेको थियो। यसैले अब यस कानूनले देशको सरकारलाई अनलाइन गेमिङलाई चिन्हित गर्ने, वर्गीकृत गर्ने तथा आयु अनुकूल सामाजिक र सांस्कृतिक गेमहरूलाई बढावा दिन साथै समाज र राष्ट्र विरोधी गेमहरू विरूद्ध दण्डात्मक कारवाही गर्ने अधिकार प्रदान गर्दछ। यस कानूनमा वित्तीय गेमिङ सञ्चालक विरूद्ध 1 करोड़ रुपियाँको जरिमाना अनि 3 वर्षको जेलको प्रावधान छ। घरिघरि कानूनको उल्लंघन गरे बापत 2 करोड़ रुपियाँको जरिमाना र 3 देखि 5 वर्षको जेलको सजायको प्रावधान छ। यस्ता निषेध अनलाइन गेमिङको प्रचार प्रसार गर्नेहरू विरूद्ध पनि कठोर दण्डको प्रावधान छ, जसमा 50 लाख रुपियाँको जरिमाना अनि 2 वर्षको जेलको प्रावधान छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
संसदमा अनलाइन गेमिङ प्रमोशन र रेगुलेशन विधेयक पारित भएकोमा दार्जीलिङ सन्त जोसेफ कलेजकी प्राध्यापिका स्मृति राईले खुशी व्यक्त गर्दै भन्नुहुन्छ।
नमस्कार। जुन चाहिँ आज हाम्रो पार्लियामेन्टमा अनलाइन गेमिङको विषयमा बिल एउटा पास भइरहेको छ। यो एकदमै एउटा राम्रो कुरा हो, किनभने धेरै युवाहरूले आफ्नो किम्ती समय जुन चाहिँ हामीले आफूलाई बढाउनु हामीले चलाउनु सक्छ र या आफ्नो कुनै पनि प्रोडक्टिभ कामलाई चलाउनु सक्छ या पढाइमा लगाउनु सक्छ र सेल्फ इम्प्रुभमेन्टमा लगाउनु सक्छ, त्यो सबै कुराहरू छोडेर अहिले हाम्रो युवाहरू, विशेष गरी हाम्रो युवाहरू र हाम्रो सिनियर सिटिजन्सहरू या हाम्रो सिटिजन्स अफ इन्डिया नै भनौँ, उहाँहरूले जुन चाहिँ गरिरहनु भएको छ, यो बिल पास गरेर चाहिँ गभर्मेन्टले एउटा राम्रो एउटा कदम उठाएको जस्तो लाग्छ। किनभने अनलाइन गेमिङले धेरै मात्रामा हाम्रो मान्छेहरूलाई या सिटिजन्स अफ इन्डियालाई एकदमै ज्यादा उसको लत बनाएर बाँकीमा डुबेर र आफ्नो घरबारद्वार बेचेर र कतिपय आफ्नो युवाहरूले आफ्नो ज्यान पनि गुमाएको देखा परेको छ। र यो अनलाइन बिल पास भएर एउटा पार्लियामेन्टमा एउटा ल्यान्डमार्क जजमेन्ट हो।
प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। लोकसभाको कार्यवाही अनिश्चितकालको लागि स्थगित गरिएको छ। मनसून सत्र 21 जुलाईको दिन शुरू भएको थियो। मध्याह्नमा पहिलो स्थगनपछि संसदको बैठक शुरू हुँदा लोकसभाका अध्यक्ष ओम बिरलाले भन्नुभयो, सत्रको क्रममा 14वटा सरकारी विधेयक पेश गरिएको थियो र कुल 12 विधेयक पारित भएका थिए। अपरेशन सिन्दूरबारे दुई दिवसीय विशेष चर्चा पनि भएको थियो, जुन प्रधानमन्त्री नरेन्द्र मोदीको जवाबसँगै टुंगिएको थियो। लोकसभामा भारतको अन्तरिक्ष कार्यक्रमका उपलब्धिहरूबारे पनि विशेष चर्चा शुरू गरिएको थियो, उहाँले जानकारी दिनुभयो। उहाँले यस सदनको कार्यसूचीमा कुल 419 तारांकित प्रश्न समावेश गरिएको तर निरन्तर पूर्व नियोजित अवरोधका कारण मौखिक जवाबका लागि 55 प्रश्न मात्र लिन नसकिएको जानकारी दिनुभयो। श्री बिरलाले अवरोधका कारण समय खेर गएकोमा असन्तुष्टि व्यक्त गर्नुहुँदै सदनले यस सदनमा मुस्किलले 37 घण्टा मात्र काम गर्न सकेको बताउनुभयो। संसदीय मामिला मन्त्री किरण रिजिजुले संसदको मनसून सत्र देश र सरकारका लागि निकै फलदायी भएको बताउनु भएको छ। सत्र अन्त्यपछि संसद भवन बाहिर पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले धेरै नयाँ सांसदलाई संसदमा बोल्न नदिएको र यसका लागि प्रतिपक्ष नै जिम्मेवार रहेको बताउनु भएको छ। विपक्षीको आलोचना गर्नुहुँदै श्री रिजिजुले विपक्षीहरूले सदनलाई धेरै अवरोध गरेको र चर्चाका लागि निर्धारित समयमा भाग नलिएको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा जाने पहिलो भारतीय ग्रुप क्याप्टन शुभांशु शुक्लालाई बधाई दिने अवसर विपक्षीले नदिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय राजमार्ग 10 आज मध्याह्न 12 बजेदेखि राति 11:55 बजेसम्म बन्द रहेको छ। एनएचआईडीसीएलको कार्यालयले एउटा निर्देशिका जारी गर्दै सुरक्षालाई ध्यानमा राखी राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेवोकदेखि रम्फूसम्म आज राति 11:55 सम्म सबै प्रकारका वाहनहरूको आवाजावत बन्द रहने बताएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले चिया श्रमिकहरूको प्रोभिडेन्ट फण्ड पीएफ सम्बन्धी अनियमितता विरूद्ध क्षेत्रीय भविष्य निधि आयुक्त कार्यालय सिलगढ़ीमा ज्ञापन पत्र बुझाएको छ। संगठनले बगान मालिकहरूले श्रमिकहरूको खाताबाट पीएफ कटौती गरे पनि हजारौंको संख्यामा रकम ईपीएफओमा जम्मा नभएको तथ्य बारम्बार सार्वजनिक भइरहेको बताउँदै तत्काल कानूनी कार्यवाही र समस्या समाधानको माग गरेको छ। संगठनले यस श्रमिकहरूमाथिको ठूलो शोषण भएको उल्लेख गर्दै श्रमिकहरूको वैधानिक अधिकार सुनिश्चित नभएसम्म सड़कदेखि अदालतसम्म संघर्ष गर्ने बताएको छ। दुईजना जिउँदो महिला चिया श्रमिकहरूलाई मृत देखाई उनीहरूको पीएफ घोटाला गरिएको आरोप उठेको 3 दिन नबित्दै फेरि 184 जना जिउँदा चिया श्रमिकहरूलाई मृत देखाएर पीएफ घोटाला गरेको आरोप उठेको छ। डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने धर्नीपुर चिया कमानमा 184 जना जिउँदा चिया श्रमिकहरूलाई मृत देखाएर उनीहरूको पीएफ घोटाला गरिएको मामिला प्रकाशमा आएपछि अहिले डुवर्स क्षेत्रभरि नै सनसनी मचिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कलकत्तामा 5200 करोड़ रूपियाँ लागतको विभिन्न मेट्रो र सड़क परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। भारत सरकारले ल्याएको अनलाइन गेमिङ प्रमोशन तथा रेगुलेशन विधेयक संसदले पारित गरेको छ। राष्ट्रिय राजमार्ग 10 आज मध्याह्न 12 बजेदेखि आज राति 11:55 बजेसम्म बन्द रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठनले चिया श्रमिकहरूको प्रोभिडेन्ट फण्ड सम्बन्धी क्षेत्रीय भविष्यनिधि आयुक्त समक्ष ज्ञापन बुझाएको छ अनि डुवर्सको नगरकटा खण्डमा पीएफ घोटालाको आरोप उठेको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।